चाहिँ रियासाले चाहिँ मेरो साइडबाट सबैजनालाई चाहिँ एउटा क्लियरिफाई गर्न चाहन्छु भनेर भन्नुभएको छ र त्यही मनसाय अनुसार नै हामीले रियासासँग चाहिँ यो भेट गर्ने मौका जुरेको छ र रियासाले आफ्नो कुरा, जीवेशको र टिमको कुरा आइसकेपछि रियासालाई केही मनमा लागेको कुराहरू मिडियाबाट क्लियरिफाई गर्न चाहनुभएको छ र रियासालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा।
नमस्ते सबैजना, नमस्ते दाइहरूलाई नमस्ते। मैले चाहिँ अहिले अब सबैजना हाम्रो यहाँ हुनुभएको उपस्थित हुनुभएको सबैजना मिडिया पर्सनहरूलाई चाहिँ मैले जीवेश दाइलाई चाहिँ एकचोटि कल गरेर बोलाइदिनु होला भनेको थिएँ, किनभने उहाँले पहिलाको इन्टरभ्यूमा चाहिँ म उहाँहरूसँग बोल्न पनि रेडी छु, फेस टु फेस कुरा पनि गर्छु भन्नुभएको थियो। अनि त्यही अनुसारले चाहिँ मैले ल अब बोल्ने भए बोलौँ न त, किनभने अब एकअर्कालाई ब्लेम गर्ने कुरा होइन, मिलेर सर्ट आउट गर्ने कुरा हो भने म पनि मलाई जुन यो डिफेन्ड उहाँले त अस्ति डिफेन्ड गर्नुभएको थियो नि त होइन, डिफेन्ड गर्दाखेरि चाहिँ उहाँले जुन एउटा त्यो कुराहरू राख्नुभयो त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो खालको एउटा आरोप जस्तो गलत आरोप आइरहेको छ भने चाहिँ मैले चाहिँ अब उहाँको पपुल्यारिटीलाई चाहिँ कम गर्नलाई मैले अब यो एउटा नाटक गरेँ, एउटा यो स्ट्राटेजी गरेर अब उहाँको चाहिँ गरिरहेको प्रोग्रेसलाई चाहिँ मैले नराम्रो गर्न खोजेँ भन्ने एउटा मलाई आरोप आयो होइन। अनि मैले चाहिँ अब यही कुराको लागि चाहिँ के स्पष्टीकरण गर्न आएको छु भने चाहिँ जुन दाइले एउटा कुरा गर्नुभएको थियो भने एउटा मलाई पैसाको 40%को ट्याग लागेको छ होइन, 40%को ट्याग कसरी लागेको छ भन्दा उहाँले के कुरा गर्नुभएको छ भने ओभरअल भिडियोको जस्तो गरेर कुरा गर्नुभएको छ। मलाई चाहिँ अब मैले चाहिँ हामीले चाहिँ हाम्रो मैले चाहिँ त्यो बेला हाम्रो मैले यहाँ उत्सवकोमा बोल्दाखेरि चाहिँ के भएको थियो भने मैले सेयरको कुरा छ अलिकति, त्यो चाहिँ बच्चा जस्तो कुरा छ नभनौँ भनेको कारण चाहिँ त्यसमा चाहिँ जीवेश दाई र मेरो मात्र सहमतिको कुरा थिएन, त्यसमा चाहिँ हाम्रो प्रड्युसर सरहरूको पनि सहमति थियो। अनि अफिसमा भइरहेको कुरा एउटा कन्फिडेन्सियल कुरालाई किन बाहिर ल्याउनु भनेर चाहिँ मैले एउटा बच्चा जस्तो कुरा थियो भनेको थिएँ। तर मलाई पनि थाहा थिएन कि त्यो चाहिँ इस्यु रहेछ, मलाई म निक्लिएको कारण इस्यु त्यो रहेछ भनेर मलाई थाहा थिएन होइन। अनि अहिले चाहिँ मैले त्यही कुराको बारेमा स्पष्टीकरण दिन आएको हो। एक्चुअलमा चाहिँ फेरि यसलाई पनि ब्लेम नसोच्नु, अनि त्यो ब्याकग्राउन्डमा चाहिँ ढ्याङ ढ्याङ ढुङ ढिङ ढुङ म्युजिक नराखिदिनु, त्यसले गर्दाखेरि चाहिँ फेरि अडियन्सलाई चाहिँ फेरि रियासाले के बोल्न आयो, अब फेरि आरोप लाउन आयो, फेरि गलत आरोप लाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ होइन, जस्ट क्लियरिफिकेसन हो होइन। उहाँले चाहिँ मलाई चाहिँ 40%को कुरा गर्दा 60%को कुरा गर्दा भन्ने कुरा भयो। एक्चुअलमा फर्स्ट अफ अल चाहिँ सेयरको कुरा कसले निकाल्यो भन्ने कुरा हो होइन। सेयरको कुरा निकाल्ने हाम्रो जीवेश दाइ नै हुनुहुन्छ। अब उहाँले यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न यो उहाँसँगै छ है, मैले जबरजस्ती उहाँलाई कुटेर पिटेर एक्सेप्ट गर्नु भन्नु मिल्दैन। तर सेयरको बारेमा मलाई पनि एक्चुअलमा यो मिडिया लाइनमा सेयर भन्ने कुरा हुन्छ अथवा सेयरमा लिन मिल्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा थिएन। अनि मलाई जानकारी भएअनुसार हामीले हाम्रो कति भ्यू आउँदा कति पैसा आउँछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा थिएन। अनि दाइको कुरा सुन्दाखेरि चाहिँ अहिले राम्रो भ्यू आइरहेछ, राम्रो हाइप लिइरहेछ रियासा, हामीलाई चाहिँ त्योभन्दा अगाडि त हामी स्यालेरीमा काम गर्थ्यौँ नि त, अनि स्यालेरी चाहिँ अलिकति कम हुन्छ, हामी अब सेयरमा गर्नुपर्छ ल रियासा भन्नुभयो। मैले हुन्छ नि दाइ भने होइन। अनि स्यालेरी चाहिँ मेरो अब हामीलाई चाहिँ त्यतिखेर कलेज नेपालले स्यालेरीमा चाहिँ इन्भेस्ट गर्नुभएको भनेको 70,000 थियो दुईजनालाई, फेरि एकजनालाई होइन दुवैजनालाई चाहिँ गर्दा 70,000 थियो। कसरी भन्दा 30,000 मैले लिएको थिएँ, 40,000 दाइले लिनुभएको थियो। अब अहिले आएर फेरि मैले 40,000 लिएको थिइनँ, मैले त्योभन्दा बढी लिएको थिएँ भन्नुभयो भने फेरि त्यो उहाँको कुरा हो, म त्यो भन्न सक्दिनँ होइन। तर मैले चाहिँ जब साइन गर्थेँ पेमेन्ट दिँदा मैले त्यो बेला त्यो रेजिस्टरमा देखेको थिएँ दाइको 40,000 थियो होइन। अनि मैले त्यही कुरालाई चाहिँ पछि सेयरमा जाने भएपछि अब कलेज नेपालले मलाई 70,000 इन्भेस्ट गरिरहेको छ त भन्ने कुरामा मैले यसलाई चाहिँ हामीले कन्भर्ट गर्दा सेयरमा चाहिँ कति पर्सेन्ट जान पुग्दो रहेछ त भन्दाखेरि चाहिँ 42 पोइन्ट समथिङ पर्सेन्ट मेरो हुँदो रहेछ 30,000को भने दाइको 40,000मा चाहिँ 57 पोइन्ट समथिङ पुग्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब ल त्यही अनुसारले अब 42को फेरि के 2% यो 2 पोइन्ट समथिङ पर्सेन्ट किन त्यो यस्तो सानो सानो कुरामा गर्नु भनेर ल म 40%मा जान्छु, दाइले 60%मा भने यो चाहिँ मेरो आफ्नो कुरा हो है, मैले दाइले यो कुरा राखेको थिइनँ, मैले चाहिँ आफ्नो कुराले चाहिँ 40-60 गरौँ न त भन्ने हिसाबले गएको थिएँ म। तर दाइले चाहिँ सुरुमा चाहिँ ल ओके ओके यस्तो कुरा गर्नुभएको थियो, पछि अचानक आएर चाहिँ दाइले 70-30 भन्नुभयो क्या। त्यो कुराले चाहिँ मलाई अलिकति हिट गर्यो क्या, मैले चाहिँ 60-40 भनेको थिएँ त, त्यो कुरामा दाइले केही बोल्नु भएको थिएन, अहिले अचानक 70-30 भन्नुभयो भन्ने कुरा भयो कि। अनि मैले चाहिँ अब यो फेरि कस्तो हो भने ओभरअल भिडियोको प्रफिटबाट मैले पाएको होइन, म के भन्छु ओभरअल भिडियोबाट आएको भिडियोको प्रफिटबाट मैले पाएको होइन,
यो चाहिँ तपाईँको प्रडक्सन खर्चहरू सबै काटेर त्यसपछि
प्रोडक्सन कस्ट घटाएर 50 त्यहाँबाट निक्लेको पैसा 50% कलेज नेपालले, त्यसबाट 50% आएको पैसा चाहिँ 60मा दिपेश दाइले,
तपाईँको 50%लाई चाहिँ 100 मानेर त्यसपछि तपाईँहरूले जब सबै काटेपछि तपाईँ 50% आउने
सबै कटाएर हाम्रो जुन 50% आएको हुन्छ नि त्यो 50%लाई चाहिँ अब हामीले त्यो चाहिँ दुईजनामा लाइक डिभाइड गरे हो कि, दाइले 60% मैले 40% त्यसरी लिएको थियौँ होइन।
100 मानेर। ए
त्यो भनेको चाहिँ ओभरअल प्रफिटको हिसाबले हेर्ने हो भने चाहिँ 20%तिर पुग्नु जान्छ कि, ओभरअल भिडियोको प्रफिट हिसाबले हेर्ने हो भने 20% पुग्नु जान्छ है। त्यो चाहिँ मैले त्यति चाहिँ मैले मार्क गरेको थिएँ। अब मैले 30,000 पाइरहेको स्यालेरीबाट पर्सेन्टमा गर्दाखेरि 42 हुन्छ भने मैले अब 35%को कुरा अथवा के 35मा गएँ भने त स्यालेरीभन्दा कम गइनँ त म। एक्सक्युज मी, यस्तो गर्नुभयो। अब दाइले नै स्क्रिप्ट लेख्ने मान्छे भएपछि त मैले अब दाइले केही नै दिनुहुन्छ बोल्न, इभन मैले बोलेको छु भने पनि त्यो पनि एडिटिङ गर्दा काटिरहनु भएको छ, त्यहाँ स्क्रिप्टमा त्यो डायलग लेखेको छ भने त्यो डायलग काटेर अगाइदिइरहनु भएको छ भन्ने कुरा गरेँ कि मैले। अनि यस्तै चाल हो भने सर म आजकल लभ खेल्दिनँ। मैले कतिखेर आएर भनेँ भने जब मेरो रोल कम भयो सेकेन्ड मिटिङको बेला म आजकल लभ खेल्दिनँ भने, त्यो बेला दाइ पनि त्यही हुनुहुन्थ्यो होइन, दाइ पछि आउनुभयो। मैले सुरुमा दाइ सरसँग कुरा गरिरहेको थिएँ, दाइ पछि आएर बस्नुभयो। पछि आएर बस्नु भएपछि मैले यस्तो हो भने दाइ म आजकल लभ खेल्दिनँ भनेर मैले यही कुरा गरेँ उहाँसँग। अनि यो कुरा गर्दाखेरि चाहिँ दाइले चाहिँ तिमीले अहिले आएर एकैचोटि आजकल लभ खेल्दिनँ भन्न पाउँदैनौ भन्नुभयो मलाई त्यो बेला होइन। अनि मैले किन भने, किन खेल्न पाउँदिनँ, मलाई यस्तो ह्युमिलेट भइरहेछ, म पहिला कस्तो सपोर्टिङ होइन एउटा लिड रोलमा गएर मैले काम गरिरहेको छु, लिड गरिरहेको छु मैले भने एकैचोटि आएर मेरो रोल एकदम कम भएर म एकदम कस्तो, म चाहिँ एकदम नर्मली एउटा स्ट्याचु जस्तो गरेर उभिरहनु पर्छ भने त्यो त मलाई ह्युमिलेट भएको जस्तो फिल भयो नि त। आजकलको लभ त मेरो पनि त एउटा काम हो, मेरो पनि एउटा सो हो, म त्यहाँ आएर सो गरेको होइन, मैले स्टार्टिङ गरेको, मैले पनि स्टार्टिङ गर्न सहयोग गरेको हो भन्ने कुरा मलाई लाग्यो नि त। त्यही भएर मैले चाहिँ अब म आजकल लभ खेल्दिनँ भने। अनि आजकल लभ त्यसपछि खेल्दिनँ भन्दा दाइले तिमीले यस्तो भन्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, तिमीले 100 एपिसोडसम्म खेल्नुपर्छ भन्नुभयो दाइले मलाई होइन। मैले त्यो बेला के भनेँ भने मैले 100 एपिसोडसम्म खेलेर निस्किनु पर्ने रिजन हुन्छ भने म खेल्दिनँ, म अहिलेको अहिले छोड्छु भने कि मैले, म अहिलेको अहिले छोड्छु यो कुरा भने। त्यो भन्दाखेरि दाइले के गर्नुभयो भने अलि हाम्रो बिचमा अलिकति झगडाझगडी पऱ्यो होइन, दाइ पनि रिसाउने, म पनि रिसाउने, मैले पनि गाली गर्ने, दाइले पनि गाली गर्ने, यस्तो कुरा भयो, एकदम इन्टेन्स भयो। सरहरूले त्यो कुरा हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। अनि पछि गएर दाइले के भन्नुभयो, तिमीले सर्टेन गरेको बिहेभियरमा चित्त बुझेन, तिमीले मसँग सरी माग्नुपर्छ, सरी लेखेर देऊ भन्नुभयो मलाई, सिधै सरी लेखेर देऊ भन्नुभयो। अनि मैले त्यस्तो साह्रो गल्ती गरेको छैन, किनभने गल्ती भनेको दुवैतिरबाट हुन्छ, एउटाले मात्र गल्ती गरेको गरे गर्दैन कहिले पनि होइन। अनि मैले चाहिँ ल दाइले पनि त गल्ती गर्नुभएको छ भने दाइले पनि सरी भन्दा हुन्छ, म पनि सरी भन्न रेडी छु भनेर जस्तो कुरा गरेको थिएँ। तर दाइले चाहिँ मलाई चाहिँ मैले त्यस्तो गल्ती नगरे पनि मलाई सरी लेखेर देऊ भन्नुभयो, एज अ लाइक यतिकै ल रियासा मसँग सरी माग भन्नुभयो भए म पनि त्यो पनि भन्थेँ, तर लेखेर देऊ भन्नुभयो, ठिक छ मलाई लेखेर देऊ भन्नुभयो। मैले पनि त्यसपछि म के गरौँ भयो होइन, मैले त्यस्तो गल्ती नै गरेको छैन, किन सरी भन्नु त जस्तो फिल भयो क्या। अनि त्यसपछि सरहरूले के कुरा गर्नुभयो भने हामी रियासा अब सरलाई त्यसरी यस्तो भनिदियो भने अब हाम्रो राम्रो पनि हुन्छ, जे भए पनि सोलाई राम्रो हुन्छ, तिमीलाई पनि राम्रो, दाइ उसलाई पनि राम्रो भनेर कुरा गर्नुभयो। मैले ठिक छ नि त, ल सोको लागि राम्रो हुन्छ भने, हामी दुवैजनाको लागि राम्रो हुन्छ भने गरौँ न त, मैले सरी भन्दैमा के हुन्छ त, ल दाइ एउटा डिरेक्टर मान्छे, मैले कुनै ठाउँमा डिसरेस्पेक्ट गरेँ भने मैले त्यो लेखेर दाइलाई चित्त बुझ्छ भने, दाइलाई चित्त बुझ्छ भने म सरी भन्न पनि तयार थिएँ, लेख्न पनि तयार थिएँ र मैले लेखेँ पनि। तर के आधारमा लेखेँ भन्दा दाइले मसँग सरी माग्दाखेरि चाहिँ तिमी मसँग सरी माग, म तिमीलाई भोलिपल्ट भनेको जस्तो रोल दिन्छु भन्नुभयो, तिमीले रोल दिन्छु भन्नुभयो, तिमीले जस्तो रोल गर्छ म त्यही रोल दिन्छु भन्नुभयो। त्यसपछि त कुरै आएको थिएन, 100 एपिसोडपछि म निकाल्छु भन्ने कुरै आएको थिएन कि होइन, 100 एपिसोडपछि निकाल्छु, तिमी मलाई सरी स्क्रिप्ट लेखेर देऊ, म तिमीलाई भोलि त्यही रोल दिन्छु र तिमीलाई म 100 एपिसोडपछि निकालिदिन्छु, त्यो भन्नै भएको छैन दाइले मलाई, त्यो कहिल्यै भन्नुभएको छैन होइन।
तपाईँले पनि भन्नुभएको छैन म 100 एपिसोडपछि म खेल्दिनँ भनेर भन्नु।
पछि त्यो पनि भएको छैन। सरहरू बकाइदा प्रुफ हुनुहुन्छ। सरहरूले के भन्नुहुन्छ भने हामी मिडियामा आएर चाहिँ बोल्दैनौँ, किनभने उहाँहरूको आफ्नो प्राइभेसी भन्ने कुरा हुन्छ, मिडियामा आएर चाहिँ बोल्दैनौँ, तर बोल्नुपर्ने ठाउँमा गएर हामी बोल्न रेडी छौँ रियासा भनेर उहाँले भन्नुभएको छ। र मैले सरसँग कुरा गर्दाखेरि पनि गरेको थिएँ यो बारेमा, सर तपाईँहरूले चाहिँ कसैको चाहिँ सपोर्ट नलिनु, जीवेश दाई पनि तपाईँकै आफ्नै मान्छे हो, म पनि तपाईँकै आफ्नै मान्छे हो, तपाईँहरूलाई हामीले दुईजनाले काम गर्दा तपाईँलाई फाइदा भइरहेछ भने तपाईँ कसैको सपोर्ट नलिनुहोस्, एटलिस्ट आएर बोलिदिनुहोस् भन्दा उहाँले म बोल्नुपर्ने ठाउँमा म गएर बोल्छु रियासा, तर म मिडियामा आएर बोल्दिनँ भन्नुभएको छ। अब यो कुराबारे सबै हाम्रो सरहरूलाई थाहा छ है। अनि आयो अर्को कुरा, अब त्यसपछि हाम्रो त्यो चेयरको कुरा त्यो सर्ट आउट भइसकेको थियो, I mean त्यो लेखेर दिने ओर्ने सबै भइसकेको थियो, मैले स्टेटमेन्ट पनि लेखेर दिएको छु। If proof चाहिन्छ भने मसँग त्यो कुरा छ है, म पेस गर्न सक्छु, इफ चाहिन्छ भने मसँग छ त्यो डेट पनि छ, त्यो जिमेलमा छ मेरो। अब मैले स्क्रिनसट गरेर देखाएँ अथवा फोटो पठाएँ भने त त्यो के फ्रेमिङ सेमिङ के के गरेर त्यो हुन्छ नि मिलाएर एडिटिङ गरेर के के गरेर पठायो कि बा भन्ने त्यो शङ्का हुन्छ भने म त्यो एउटा मेरो जिमेल खोले जस्तो गरेर हुन्छ नि त्यो राखेर म त्यो भिडियो पठाइदिन्छु कि मैले यतिखेर दिएको थिएँ है भनेर, यो टाइममा दिएको थिएँ भनेर पठाइदिन्छु। अनि त्यसपछि पनि हामी काम गर्न थाल्यौँ, काममा लागि पर्न थाल्यौँ। तर दाइको चाहिँ कस्तो रहेछ भने अब जब अब थर्ड मिटिङ अब आयो हाम्रो थर्ड मिटिङमा होइन, त्योभन्दा बिचबिचमा कस्तो भयो भने मलाई रोल एकदम कम कम गर्दै गयो। ल भोलिपल्टदेखि तिमीलाई रोल दिन्छु भन्दाखेरि चाहिँ 2-3 वटा भिडियोमा चाहिँ सायद दिनुभएको थियो, दिनुभएको थियो, दिनु पनि भयो होइन, नदिनु भएको भन्दा पनि दिनुभयो। तर त्यसपछि हुँदै गएपछि फेरि मेरो रोल कम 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 हुँदै गयो। कहिले कहिले कस्तो स्थिति पनि आयो भने दाइले सबैजनालाई बोलाउनुहुन्थ्यो 9 बजे, अब म फेरि लास्टै टाइममा एकदम पङ्क्चुअल कि, म ठ्याक्कै 9 बजे पुग्थेँ, 9:15सम्ममा पुग्थेँ म। दाइ आउनुहुन्थ्यो 10, 10:30 बजीतिर आउनुहुन्थ्यो। स्टार्टिङ हाम्रो सुटिङ स्टार्ट हुन्थ्यो 12 बजीतिर होइन।
गएँ, यत्तिकै बसिरहन्थेँ म, अरूको सुटिङ भइरहन्थ्यो, ल म त्यहाँ जाने, म त्यहाँ उभिने, भिडियोमा हेर्दा पनि हुन्छ, भिडियोमा हेर्नुहोस्, भिडियोमा म नर्मली यसरी उभि पनि रहेको हुन्छु कि, यसरी उभिरहेको हुन्थेँ। अनि मलाई एकदमै एकदमै फ्रस्ट्रेसन भइसकेको थियो कि त्यो कुराले होइन, एकदम फ्रस्ट्रेसन, भित्रभित्र एकदम गाह्रो भइसकेको थियो। तर पनि मैले होस् यसरी नै गर्ने भने गरौँ न त भन्ने भयो। अनि मैले सरहरूसँग के कुरा राखेँ भने, सर म सोल्टिनी पनि गर्न चाहन्छु भने, म फेरि सोल्टिनी अगाडि गरिसकेको थिएँ, मैले बिचमा रोकेको थिएँ, अब म सोल्टिनी सिजन 2 निकाल्न चाहन्छु, मेरो लागि चाहिँ के गरिदिनु पऱ्यो भनेर सरहरूसँग कुरा गरेँ। सरहरूले चाहिँ ल ठिक छ रियासा तिमी गर्ने भए हामी पनि मान्छेहरू खोजिदिन्छौँ भनेर सरहरू चाहिँ वर्कआउटतिर लाग्नुभयो। सरलाई मैले बेला बेला फोन गर्ने, सर ल अब गरेँ सर के भइरहेछ सर, सोल्टिनी मलाई एकदम गाह्रो भइरहेछ सर, आजकल म गर्न गाह्रो भइरहेछ, के गरौँ के गरौँ भनेर म कुरा गर्थेँ। अनि सरले हामी खोजिरहेछौँ रियासा, हामी खोजिरहेछौँ भन्नुभयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ 96 एपिसोड 97 एपिसोडमा आएपछि चाहिँ अब सरले, दाइले त्योभन्दा अगाडि पनि सरलाई भन्नुभयो थाहा छैन मलाई होइन, मैले चाहिँ 97 98 एपिसोड गर्दाखेरि हो है, मैले चाहिँ 97 98 एपिसोड गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई सरले कल गरेर के भन्नुभयो भने, रियासा अब तिमीले चाहिँ के गर्ने सोचेको छौ, अब जीवेशले चाहिँ अब तिमी बिना चाहिँ उसले सो गर्न सक्छु भनेर यस्तो कुराहरू गर्यो भन्नुभयो क्या मलाई सिधै होइन। अनि मैले के भनेँ भने, हजुर भने कि मैले, यो कुरा त पहिल्यै सर्ट भएको थिएन सर, यो के मलाई निकाल्ने साजिस भएको थियो र सर भनेर मैले यसरी कुरा गरेँ क्या। अनि अब खै रियासा तर मलाई चाहिँ यस्तो भन्यो भन्नुभयो क्या सरले। म त सर मैले त्यो बेला म एकदम पिछडिएर निक्लिनुपर्छ भनेर बरु म अगाडि नै निक्लिन्छु भन्दाखेरि उहाँले 100 एपिसोडसम्म गर्ने नगर्ने कुरै नगरिकन पछि गएर ल लेटर सरी लेखेर दियो, म तिमीलाई भोलिदेखि रोल दिन्छु भनेर त्यो कुरामा सबै सर्ट आउट भइसकेपछि अहिले अचानक आएर चाहिँ ल अब रियासा नभए त सर मैले अब मेरो उ गरिसकेँ, यता त गरिसकेँ भनेर उहाँले सरसँग कुरा राख्नुभयो भने त्यो त मेरै आफ्नै लागि पनि त एउटा एट्याक भयो नि त, जे भए पनि त। आजकलको लभबाट मलाई निकाल्नुपर्छ भन्ने कहीँ रिजन छ? आजकल लभमा म बिचमा आएको मान्छे हो, ल मलाई भन्नुहोस् त, म बिचमा भने मलाई तानेर ल्याउनु भएको हो होइन नि त। म त मैले आफूले स्टार्टिङ गरेँ भने उहाँले मलाई यसरी यसरी आएको मान्छेले उहाँले यसरी निकाल्न कसरी खोज्नुभयो? मैले उहाँलाई दाई भनेर रेस्पेक्ट गरेँ, दाई भनेर मैले एउटा पावर अफ अटर्निटी अथवा पावर अफ अथोरिटी दिएँ, त्यो कारणको फाइदा उठाउनु भएको दाइले त्यो हो। मलाई त कि त अगाडि नै इन्फर्म गर्नु पऱ्यो, दाइले पनि थाहा थियो नि मैले सोल्टिनीहरूको लागि मैले अन्तत केही गरिरहेको छैन भनेर दाइले पनि थाहा थियो, प्रश्न थाहा थियो। दाइले मलाई जतिखेर आजकल लभको लागि जुन बेला आइज, कहिले बिहिबार हुन्छ सुटिङ, कहिले शुक्रबार हुन्छ सुटिङ, आइज भन्नुहुन्थ्यो, हामी आउँथ्यौँ कि प्रेजेन्ट हुन्थ्यौँ कि त्यहाँनिर। मैले त्यस्तै रिस थियो मलाई, त्यस्तै नै म छोडिहाल्छु नि, म निस्केर जाने हो त, म 100 एपिसोडमा गर्छु, म निस्केर जान्छु भने भनेको भए म 9 बजी आइज भन्दा म 2 बजी आउने, 3 बजी आउने गर्थेँ। सबै क्र्यु मेम्बरलाई सोध्नु, त्यहाँ सबैभन्दा टाइम टेबल पङ्क्चुअल त म थिएँ। म इभन जीवेश दाई पनि टाइममा कहिले आउनु हुँदैन थियो कि, म टाइममा आएर आधी घन्टा अगाडि आएर पनि यसरी बसिरहेको हुन्थेँ कि। अहिले म अलिकति एग्रेसिभ भयो होला, सरी त्यसको लागि चाहिँ, तर मलाई त्यो कुराले चाहिँ अलिकति दिमागमा आयो कि एकैचोटि, त्यो म भन्छु पक्कै पक्कै म त्यसमा आउँछु। अनि लास्टमा मैले म छोड्दै छोड्दिनँ, म निक्लिँदै निक्लिँदैन भन्दाखेरि दाइले सिधै के भन्नुभयो भने, तँलाई म राख्दै राख्दिनँ त कसरी बस्छस् त ल भन्नुभयो होइन। भनेको तिमी भन्नुभयो, मैले तपाईँ भने है, फेरि तँ त भने होइन, फेरि तँ त भनेर नसम्झिनुहोस् नि फेरि। उहाँले तिमी भन्नुभयो, मैले तपाईँ भनेँ होइन। म बस्छु, म बस्छु दाइ, म किन छोड्ने, मैले छोड्छु भनेर मैले एग्रिमेन्टै गरेँ होइन, छोड्छु भने केस भएको थियो भने त म सरी नै भन्दैन थिएँ तपाईँलाई भनेर म भन्थेँ कि म सरी नभनिकन बरु यतिसम्म काम गर्थेँ, म यहाँबाट चुप लगाएर आफ्नो बाटो लाग्थेँ, त्यसपछि तपाईँ आफ्नो बाटो म आफ्नो बाटो काम गर्थेँ भनेर म त्यो कुरामा मिल्थेँ नि त। सरी मैले किन भन्नु त त्यसो भए दाइले जब कि मलाई भोलिपल्टदेखि तँलाई म त्यस्तो रोल दिन्छु भनेर। यो कुराहरू सुन्ने फेरि यो कुरा सबै अफिसभित्र भएको हो, प्रड्युसर सर, जीवेश दाई र म बिच भएको हो, बाहिर कोही मान्छे हुनुहुन्न, यो कुरा सुन्ने कोही पनि हुनुहुन्न। त्यही भएर यहाँको यो विटनेस भनेको, यो देख्ने यो कुरा सबै भनेको हाम्रो सृजन सर र शैलेन्द्र सर हुनुहुन्छ होइन। अब उहाँ मिडियामा आएर बोल्नै चाहनुहुन्न क्या, त्यो नभएपछि त म त दोषी देखेँ नि त जे भए पनि। मैले चाहिँ के नराम्रो छलकपट गरेँ, मैले केही नराम्रो कुरा गरेँ, दाइलाई नराम्रो आरोप लगाएँ, दाइ यस्तो हिटमा पुग्नु भएको मान्छे, हामीलाई दया गरेर हिटमा लानुभएको मान्छे, अब दाइकै खुट्टा तान्दै खनन गर्दै बस्यौँ भन्ने कुरा गर्नुभयो कि मसँग क्षमतै थिएन। मैले दाइसँग भिख माग्न गएको थिएँ, उहाँले त मेरो प्राइभेट कुरा नै ल्याइदिनु भएको रहेछ बाहिर। भन्नाले मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो, अनि एकदम बिचरा उसको परिवारको एकदम माया लागेको थियो, अनि अब त्यस्तो त ठिक छ नि त भनेर उसको आर्थिक स्थिति, मैले आर्थिक स्थिति कम थियो भनेर कहाँ भने, मैले भनेको थिएँ उत्सव आर्थिक स्थिति कम थियो भनेको थिएँ मैले अस्ति। मैले के भनेको थिएँ, मेरो ड्याडी अलिकति बिरामी हुनुहुन्थ्यो त्यो टाइममा, यस्तो टाइममा मलाई निकालिदिनु भयो कि मेरो ड्याड बिरामी हुनुहुन्थ्यो, ड्याडी बिरामी हुँदाखेरि चाहिँ अब त्यो बेला एटलिस्ट एउटा छोरी भइकन मैले पनि सपोर्ट गर्नुपर्ने सिचुएसन थियो। त्यो बेला चाहिँ मलाई अलिकति इन्कम त्यहाँबाट भइरहेको थियो, मैले त्योभन्दा बाहिर कहीँ प्रोजेक्ट गरेको थिइनँ, त्यस्तो प्रोजेक्ट गर्ने हिँड्ने गरेको थिइनँ, एउटा दुइटा फाटाफुट्टा म्युजिक भिडियो आउँथ्यो क्या, त्यो गरिरहेको थिएँ मैले होइन, त्यसबाट पनि खासै इन्कम थिएन। त्यो लिँदाखेरि मलाई झ्याप्पै त्यहाँबाट निकाल्दाखेरि त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त, मेरो ड्याडी बिरामी हुँदाखेरि होइन। अनि मैले मेरो आर्थिक स्थिति कम थियो भनेर कहीँ पनि भनेको थिइनँ, र मेरो ड्याडी बिरामी हुनुहुन्छ भन्दैमा मैले दाइ मलाई राखिदिनुहोस् न, म त मलाई दया गर्नुहोस् न भनेर म रुँदै गएको छैन। दाइले एउटा कुरा के सोध्नु भने, जुन केटी मान्छेको चाहिँ एउटा आँसु भनेको एउटा हतियार हुन्छ भन्नुभयो नि, आँसु एउटा हतियार हुन्छ जुन मैले अस्ति उहाँ निकालेर प्रयोग गरेँ भन्ने कुरा भएको छ होइन। मलाई कसले किन भएन आँसु भनेको हतियार हुन्छ भनेर, म अहिले आजकल काम गरिरहेको हुन्थेँ, त्यो लास्ट मिटिङमा म उहाँ उहाँ रोइदिन्थेँ, बरु म पनि रुन्थेँ त्यहाँनिर, मलाई राख्नुहोस् न म गर्छु गर्छु भनेर रुन्थेँ होला।
मेरो आँखाबाट एक थोपा आँसु झरेन कि त्यो बेला, तर अस्ति मेरो आँखाबाट आँसु झऱ्यो कि मैले म झार्दिनँ झार्दिनँ किन झरेँ भन्ने कुरा भयो कि म झार्दिनँ भन्दा भन्दै क्वेसन मार्कै त्यहाँ आएछ कि रोएर नाटक गर्नुपर्छ भन्ने कुरा भयो कि। अब मलाई अहिले रुन भन्नु, मलाई अब रुनै आउँदैन कि अहिले, अब मलाई रुनै आउँदैन, म के गरौँ कि ग्लिसरिन छ, म आँखामा आँसु राख्छु फेरि रुन्छु म यहाँ नत्र होइन। मलाई एउटा त्यो कुरा आयो प्रश्न है। अनि अर्को भनेको चाहिँ अब लास्ट मिटिङमै छु है म अझ पनि, म त राख्दै राख्दिनँ भन्नुभयो दाइ, ल ठिक छ तपाईँलाई मसँग गर्न मन छैन, मलाई तपाईँसँग गर्न मन छैन, ठिक छ दाइ, त्यसो भए अब ल अलिकति चर्केरै भयो कुरा, एकदम नरम पाराले भएन, दाइ पनि चर्किनु भएको थियो म पनि चर्केको थिएँ होइन। म गर्छु दाइ, त्यसो मलाई 112सम्म राखिदिनुहोस् न त, 3 मन्थ्स राखिदिनुहोस्, जसरी तपाईँले त्यो बेला तपाईँले त प्लानिङ गरिसक्नु भएको रहेछ मलाई 100बाट निकाल्न त, मैले त म निक्लिन्छु भनेर बसेको थिइनँ, निक्लिन्छु भनेर बसेको थिएँ भने त म त्यही बेला तत्काल निस्किन्थेँ। मलाई त के थाहा त, म त अब मलाई सानसानो रोल दिने अनि बिस्तारै बिस्तारै सानसानो रोल दिएर यत्तिकै टुङ्गाइदिने जस्तो सोचिरहेको थिएँ होइन मैले त। त्यो भएपछि मलाई सोल्टिनीमा गर्दै गर्छु भन्ने कुरा भइरहेको थियो कि। अनि कुरा आयो अब 112सम्म गर्छु भन्ने कुरा, त्यो पनि हुँदैन। दाइले के भन्नुभएको थियो, 35%सम्म रियासाले नेगोसिएटै गर्न।